महिला तथा बालबालिका अन्तर्गतको अपाङ्गता भएका व्यक्तिहरूको लागि निश्चित बजेट पहिला पहिला आउँथ्यो, अहिले गाउँपालिका र नगरपालिका केन्द्रित गरेर केन्द्रबाट ठोस योजना नआएको र अहिले अपाङ्गता भएका व्यक्तिहरूको लागि न आयोग न विभाग भनेर निश्चित ठाउँ नभएकोले कानुन संशोधन हुँदैछ। यो कुरामा चाहिँ सम्बन्धित मन्त्रालय र माननीय मन्त्रीज्यूलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा महिलाहरूलाई पनि पहिला पहिला मन्त्रालयबाट छुट्टै कार्यक्रम भनेर जान्थ्यो। यो कार्यक्रम अहिले गाउँ पालिका र नगरपालिका केन्द्रित भएर धेरै ठाउँमा यसलाई चाहिँ केन्द्रित गरेको छैन। अर्को कुरा चाहिँ महिला स्वयंसेविकाको विषयमा अस्ति पनि छलफल भयो। यो विषय अनिवार्य आवश्यकता हो, महिला मन्त्रालय अन्तर्गत नै रहेको हुनाले यो विषयलाई पनि विशेष तरिकाले हेरिदिन माननीय महिला मन्त्रीज्यूलाई चाहिँ आग्रह गर्दछु। धन्यवाद।
पनि यो विषयमा माननीय नरेन्द्र कुमार जीले दिनुभएको यो सल्लाह सुझावको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा यसको लागि के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी फेरि पनि छलफल गरेर हामी कार्यान्वयन गर्नेतर्फ चाहिँ लाग्नेछौँ। र माननीय यशोदा बराल माननीयज्यूले उठाउनु भएको विषयमा अपाङ्ग सम्बन्धी ऐन संशोधनको समावेश गरिनेछ यसको लागि चाहिँ। र विशेष गरी हामीले तपाईँले भन्नुभएको निश्चित बजेट चाहिँ नआएको भनेर भन्नुभएको छ मन्त्रालयको तर्फबाट। हामीले किनकि विगतका दिनहरूमा चाहिँ मन्त्रालयमा चाहिँ अब विशेष गरी सङ्घ संस्थाहरूलाई चाहिँ अब एउटा पोस्टको आधारमा भयो, अलिकति चिनेकै आधारमा दिने कुरा चाहिँ धेरै रहेको रहेछ। अनि त्यसको कारणले गर्दा चाहिँ मैले योचोटिको लागि चाहिँ जुन यो सङ्घ संस्थालाई दिने बजेट भयो, अरू अरू सङ्घहरूलाई पनि दिने बजेटहरू चाहिँ कति कुराहरू चाहिँ कटौती गरिदिएको छु र त्यसका लागि चाहिँ अहिले सङ्घ प्रदेशको साझेदारीमा चाहिँ हामीले गर्ने काम चाहिँ गरिरहेका छौँ र आगामी दिनहरूमा चाहिँ अहिले हामीले नछुट्याए पनि आगामी दिनहरूमा कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ लाग्ने छौँ भनेर चाहिँ म यी कुरा तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु।
मान्य महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीलाई महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्रालयको वार्षिक कार्यक्रम तथा बजेटमाथि महत्त्वपूर्ण सुझावसहित आफ्नो धारणा राख्नुहुने सम्पूर्ण माननीय सदस्यज्यूहरूप्रति हार्दिक सम्मानसहित धन्यवाद व्यक्त गर्दछु। मन्त्रालयले साविक कार्यक्षेत्रका अतिरिक्त दलित, मधेसी, मुस्लिम, थारू, आदिवासी जनजाति, सीमान्तकृत समुदाय तथा सामाजिक सुरक्षा सम्बन्धी विषयहरू समेत थप भएसँगै मन्त्रालयको कार्यक्षेत्र विस्तार भएको छ र सोही अनुरूप बजेट विनियोजनमा पनि वृद्धि भएको छ। मन्त्रालयले समावेशी, सुरक्षित र मर्यादित समाज निर्माण गर्ने उद्देश्यसहित महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय र सामाजिक रूपमा पछाडि पारिएका समुदाय, सीमान्तकृत समुदायको संरक्षण, सशक्तिकरण र सामाजिक सुरक्षालाई केन्द्रमा राखी आगामी आर्थिक वर्षका कार्यक्रम तर्जुमा गरिएको छ। यी कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनबाट सम्बन्धित क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल हुने अपेक्षा गरिएको छ भन्ने बेहोरा सम्मानित सदन समक्ष जानकारी गराउँदछु। सम्मानित सभामुख महोदय, मन्त्रालयको आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम सम्बन्धमा माननीय सदस्य ज्ञानु पौडेलज्यू र माननीय सदस्य पार्वती विकज्यू र माननीय सदस्य साजिता खातुनज्यूले जुन यो प्रश्न गर्नुभएको थियो र उहाँकोबाट आएको प्रश्न र जिज्ञासाको सम्बोधन गर्न अनुमति चाहन्छु। र आगामी आर्थिक वर्ष मन्त्रालयले महिला सशक्तिकरण, लैङ्गिक समानता तथा हिंसामुक्त समाज निर्माणलाई उच्च प्राथमिकतामा राखिएको छ र महिलाको आर्थिक सशक्तिकरणका लागि सिप विकास, उद्यमशीलता, प्रविधि सहयोग र स्वरोजगार प्रबन्धनका कार्यक्रमहरू सञ्चालन, लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकार्य प्रणालीको सुदृढीकरण, पुरुष सहभागितामा आधारित सामाजिक रूपान्तरण कार्यक्रम, लैङ्गिक हिंसा पीडित महिला तथा मानव बेचबिखन तथा ओसार पसारबाट पीडित तथा प्रभावितका लागि आपतकालीन कोष, मनोसामाजिक परामर्श, निशुल्क कानुनी सहायता, सुरक्षित गृह स्थापना तथा सञ्चालन लगायत कार्यक्रम सञ्चालन गर्ने गरी बजेट तर्जुमा भएको छ। लैङ्गिक हिंसा, साइबर हिंसा र डिजिटल सुरक्षा सम्बन्धी सचेतना कार्यक्रम, किशोर किशोरीहरूका लागि आत्मरक्षा तथा हिंसा प्रतिकार सम्बन्धी कार्यक्रम बजेटमा समावेश गरिएको छ। हिंसा प्रभावित तथा जोखिममा रहेका महिला र किशोरीहरूको आर्थिक सशक्तिकरणका लागि सिप विकास, सिप परीक्षण र स्टार्टअप सहयोग तथा उद्यमशीलता विकास कार्यक्रमलाई बजेटमा समावेश गरिएको छ र मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082 तथा नीति कार्यान्वयनमा कार्ययोजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न विभिन्न प्रबुद्धीकरण तथा अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गर्ने गरी बजेट विनियोजन गरिएको छ। पार्लेपो प्रोटोकलका साथै समसामयिक मुद्दाहरू सम्बोधन गर्नका लागि मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 संशोधनको प्रक्रिया सुरु गरिसकेको छ र यसका साथै आगामी आर्थिक वर्षमा नेपालको संविधान बमोजिम महिला विरुद्ध हुने धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक र यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमका हिंसाजन्य कार्य वा शोषण हुन नदिन तथा यस्तो कार्यलाई कानुन बमोजिम दण्डनीय बनाई पीडितलाई क्षतिपूर्ति पाउने हक सुनिश्चित गर्ने गरी लैङ्गिक हिंसा विरुद्धको एकीकृत कानुन तर्जुमा गरिनेछ। विश्व ब्याङ्कको अनुदानको सहयोगमा महिला र बालिकामाथि हुने लैङ्गिक हिंसा निवारण तथा प्रतिकारका लागि एकीकृत तथा बहुपक्षीय सेवा पहुँच बढाउने उद्देश्य बमोजिम लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकारको लागि एकीकृत सेवा पहुँच कार्यक्रम 12वटा स्थानीय तहमा सञ्चालन गरिनेछ र यस अन्तर्गत विभिन्न आरोप वा अपराधबाट जेल सजाय भोगिरहेका महिला तथा किशोरीहरूका लागि मनोसामाजिक परामर्श र सकारात्मक सोच विकास सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। मानव विकास सूचाङ्कमा पछाडि पारिएका 111वटा स्थानीय तहमार्फत विपन्न महिला जीविकोपार्जन सुधार कार्यक्रम सञ्चालन गरिँदै आएको छ र त्यसै गरी प्रदेश सरकारको सहयोगमा महिलाको उद्यमशीलता विकास र व्यवसाय विस्तारका लागि प्राविधिक सहयोग कार्यक्रम सञ्चालनमा ल्याइएको छ। साथै मन्त्रालयले प्रदेश र स्थानीय तहसँगको समन्वयनमा दलित, अल्पसङ्ख्यक र सीमान्तकृत समुदायलाई रोजगार र उद्यमशीलता सम्बन्धी कार्यक्रम सञ्चालन गर्नेछ। सन्थाल, चिडीमार, डोम, मुसहर, चमार, माझी, बादी, बोटे, विपन्न खस आर्य, मुक्त कमलरी, राणा थारू, भोटे, साउका, व्यास, कुसुन्डा, तनुवार र मुस्लिम समुदाय लक्षित कार्यक्रम सञ्चालनमा ल्याइनेछ। एसियाली विकास ब्याङ्कसँगको सहकार्यमा महिला समुत्थान कार्यक्रमतर्फ मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा नेपाल प्रहरीका लागि 15वटा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक केन्द्र भवन निर्माणका लागि आवश्यक बजेट विनियोजन गरिएको छ र त्यसै गरी उक्त 3वटा प्रदेश र भक्तपुर जिल्लाको सूर्यविनायकमा समेत गरी 4 स्थानमा हिंसा पीडित महिलाहरूको दीर्घकालीन पुनर्स्थापना केन्द्र भवन निर्माणका लागि बजेट विनियोजन गरिएको छ। साथै उक्त कार्यक्रम मार्फत नेपाल प्रहरीका कर्मचारीहरूका लागि अनुसन्धान तथा मनोसामाजिक परामर्श तालिम तथा लैङ्गिक हिंसा न्यूनीकरणका लागि विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न बजेट विनियोजन गरिएको छ। र सडक सञ्जाल नपुगेका हिमाली तथा दुर्गम पहाडी क्षेत्रका 48 जिल्लाका 252 स्थानीय तहमा ज्यान जोखिममा रहेका गर्भवती र सुत्केरी महिला तथा नवजात शिशुहरूको हवाई उद्धार कार्यलाई मन्त्रालयले उच्च प्राथमिकताका साथ निरन्तरता दिएको छ र आर्थिक वर्ष 2076 र 77 देखि हालसम्म 932 जना गर्भवती र सुत्केरी महिला तथा नवजात शिशुहरूको हवाई उद्धार मार्फत सेवा प्राप्त गरिसकेका छन् र हवाई उद्धार सम्बन्धी कार्यविधिलाई समय सापेक्ष परिमार्जन गर्दै विपदका कारण सडक सञ्जाल अवरुद्ध भई यातायातका साधन सञ्चालन हुन नसक्ने परिस्थितिमा तोकिएका क्षेत्र बाहेकका विपद प्रभावित स्थानमा समेत हवाई उद्धार कार्य गरिँदै आएको छ।
मन्त्रालयले महिला विरुद्ध हुने सबै किसिमका भेदभाव अन्त्य गरी समानता कायम गर्न संयुक्त राष्ट्रिय सङ्घीय महिला विरुद्धको भेदभाव उन्मूलन समितिबाट नेपालको सातौं आवधिक प्रतिवेदन उप प्राप्त निष्कर्ष, टिप्पणी तथा सिफारिस कार्यान्वयन गर्न राष्ट्रिय मार्गचित्र 2082 तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ र साथै उक्त मार्गचित्र प्रदेश र स्थानीय तहमा स्थानीयकरण र अन्तरिकीकरण गर्न लक्षित कार्यक्रम सञ्चालन गर्नेछ। लैङ्गिक उत्तरदायी शासन प्रवर्धन गर्न र सङ्घीय निकायहरूको लैङ्गिक परीक्षण तथा लैङ्गिक उत्तरदायी बजेट परीक्षण गर्नेछ र लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको मर्यादित जीवनका लागि सचेतना, क्षमता विकास तथा विभेदकारी कानुनको अध्ययन तथा परिमार्जन गर्ने गरी समलिङ्गी विवाह सम्बन्धी आदेश कार्यान्वयन गर्न आवश्यक कानुन संशोधन गर्न कानुन आयोगसँग सहकार्य कार्यक्रम राखिएको छ। बालबालिकाको सर्वाङ्गीण विकास, संरक्षण र सहभागितालाई सुनिश्चित गर्न मन्त्रालयले बाल हिंसा, बाल श्रम, बाल विवाह तथा शोषण विरुद्ध सचेतना र प्रतिकारिक प्रणालीलाई थप प्रभावकारी बनाउने गरी कार्यक्रम तर्जुमा गरिएको छ र विद्यालयमा बाल संरक्षण मापदण्ड लागू गर्ने र स्थानीय तहमा बाल संरक्षण प्रणाली सुदृढ गर्दै जोखिममा रहेका बालबालिकाको संरक्षण, पुनर्स्थापना, मनोसामाजिक परामर्श तथा बालमैत्री वातावरण निर्माणका लागि बजेट विनियोजन भएको छ। त्यसैगरी 100 भन्दा बढी स्थानीय तहमा बाल विवाह अन्त्य कार्यक्रमहरू सञ्चालन गर्ने गरी बजेट प्रबन्धन गरिएको छ र सन् 2030 भित्र नेपाललाई बालविवाह मुक्त देश बनाउने गरी तिनै तहका सरकार र नागरिक समाजका संस्थाहरूको सहकार्यमा अभियानहरू अगाडि बढाइनेछ। आगामी आर्थिक वर्षभित्र नेपाललाई सडक बालबालिका मुक्त राष्ट्र घोषणा गर्ने गरी सडक बालबालिकाको उद्धार तथा पुनर्स्थापनाको कार्य गरिनेछ र कानुनी विवादमा परेका करिब 1400 बालबालिकालाई हाल विभिन्न 10वटा बाल सुधार गृहबाट व्यवस्थापन गरिएको छ। ती बालबालिकाको समग्र व्यवस्थापन तथा तनहुँ जिल्लाको ढकालटार र कर्णाली प्रदेशमा थप बाल सुधार गृह भवन लगायत संरचना निर्माणका लागि बजेट विनियोजन भएको छ र बाल सुधार गृहको व्यवस्थापन प्रभावकारी बनाउने गरी बालबालिकाका सम्बन्धी ऐन संशोधन प्रक्रिया अगाडि बढाइसकेको छ र त्यसै गरी हाल सञ्चालनमा रहेका 382वटा बाल गृहहरूलाई नियमन गरी मापदण्ड बमोजिम सञ्चालनको सुनिश्चितता मन्त्रालयले प्राथमिकतामा रहेको छ। निजामती कर्मचारीका लागि 3 वर्षभन्दा कम उमेरका बालबालिकालाई कार्यालयमा समय रेखदेख गर्नका लागि प्रशासनिक केन्द्र सिंहदरबार, पाटन र भक्तपुरमा दिवा सेवा शिशु स्याहार केन्द्र सञ्चालन रहेका छन् र यस किसिमको सेवालाई प्रदेश सरकारसँग समन्वयनमा सबै प्रदेशमा विस्तार गरिनेछ। र अपाङ्गता भएका व्यक्तिको अधिकार प्रबन्धन गर्दै सम्मानजनक, आत्मनिर्भर र मर्यादित जीवन यापनका लागि आवश्यक अवसर र सेवामा पहुँच सुनिश्चित गर्न अवलम्बन गरिएको छ र अपाङ्गता भएका महिला, किशोरी तथा बालबालिकामाथि हुन सक्ने हिंसा, विभेद न्यूनीकरण गर्ने कार्यलाई प्राथमिकतामा दिएको छ। अपाङ्गता भएका व्यक्तिहरूको संरक्षण, व्यक्तिको क्षमता र अभिवृद्धि गर्ने, सामाजिक तथा आर्थिक अवसरमा पहुँच विस्तार गर्ने र पहुँचयुक्त भौतिक तथा डिजिटल संरचना निर्माण गर्ने गरी बजेट तथा कार्यक्रम प्रस्ताव गरिएको छ र समुदायमा आधारित पुनर्स्थापनाको कार्यक्रमलाई जोड दिएको छ र अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी कानुनलाई संशोधन गरी समसामयिक बनाइनेछ र ज्येष्ठ नागरिकहरूको सम्मान, सुरक्षा, स्वास्थ्य र सामाजिक संरक्षणलाई सुदृढ बनाउने उद्देश्यले ज्येष्ठ नागरिक मैत्री सेवा विस्तार र ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र स्थापना र मर्यादित जीवनयापन र सक्रिय बुढौलीका लागि ज्येष्ठ नागरिक आर्थिक सशक्तिकरणका क्रियाकलापमा आबद्ध गराउने नीति लिएको छ र ज्येष्ठ नागरिकहरूमाथि हुने दुर्व्यवहार तथा हिंसा विरुद्ध जनचेतना अभिवृद्धि गर्नुका साथै उनीहरूको अनुभव, ज्ञान, सिप र योगदानलाई समाज विकासमा उपयोग गर्न अन्तर्पुस्ता ज्ञान हस्तान्तरण तथा राष्ट्रिय ज्येष्ठ नागरिक ज्ञान ब्याङ्क निर्माणमा बजेट विनियोजन भएको छ। सम्माननीय सभामुख महोदय, गैर नाफामूलक क्षेत्रमा सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारणका लागि निर्देशिका तर्जुमा गरी जोखिम मूल्याङ्कन गर्न र राष्ट्रिय गैर सहकारी क्षेत्रमा थप लगानी आकर्षित गर्न राष्ट्रिय आवश्यकता र प्राथमिकता क्षेत्र पहिचानका लागि बजेट विनियोजन भएको छ र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सहकारी संस्थाहरूको नियमनका लागि समाज कल्याण परिषदको पुनर्संरचनासहित कानुन सुधार गरिनेछ। यस मन्त्रालयको कार्यक्षेत्रभित्र तथ्याङ्क एकीकृत रूपमा सङ्कलन र अभिलेखीकरण गर्न सामाजिक सूचना व्यवस्थापन प्रणाली तयार गरिएको छ र हालसम्म 160 स्थानीय तहमा उक्त प्रणाली कार्यान्वयनमा आएको छ र आगामी आर्थिक वर्षमा थप 200 स्थानीय तहमा सो प्रणाली कार्यान्वयन हुनेछ। सामाजिक कुरीति, सामाजिक हानिकारक अभ्यास र सबै प्रकारका हिंसा विरुद्धका जनचेतनामूलक अभियान सञ्चालन गर्ने गरी मन्त्रालयले आगामी आर्थिक वर्षको आर्थिक कार्यक्रमहरू तर्जुमा गरिएको छ र मन्त्रालयको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवसहरूलाई जनजागरणका अवसरका रूपमा उपयोग गर्न सङ्घ र प्रदेश र स्थानीय तह, सामाजिक क्षेत्रमा क्रियाशील सङ्घ संस्था, नागरिक समाज लगायत सम्पूर्ण सरकारवाला निकायहरूसँग सहकार्यमा सचेतनामूलक कार्यक्रम नियमित रूपमा गरिरहनेछ। सङ्घीय शासन प्रणालीमा थप सुदृढ बनाउन मन्त्रालयको विस्तारित कार्यक्षेत्रका विषयमा समेत सङ्घ, प्रदेश र स्थानीय तह समन्वयन र अन्तर्सम्बन्ध ऐन 2077 बमोजिम विषयगत समिति मार्फत नीति तथा कार्यक्रमगत समन्वयन, साझेदारी र सहकार्य गर्ने गरिएको छ। साथै दलित, मधेसी, मुस्लिम, थारू लगायत सीमान्तकृत तथा अति सीमान्तकृत समुदाय र हिंसा पीडित तथा जोखिममा परेका महिला बालबालिकाको क्षमता विकास तथा सशक्तिकरणका लागि प्रदेश तथा स्थानीय तहबाटै कार्यक्रम सञ्चालन गर्ने गरी मन्त्रालयबाट प्रदेशमा रु 21 करोड 68 लाख र स्थानीय तहमा 76 करोड 3 लाख अनुदान रकम जाने गरी बजेट प्रबन्ध गरिएको छ र सामाजिक रूपमा जोखिममा रहेका व्यक्ति, परिवार र समुदायको संरक्षण र सामाजिक सुरक्षामा पहुँच विस्तार गर्न मन्त्रालय प्रतिबद्ध रहेको छ। सामाजिक सुरक्षा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनका लागि लक्षित वर्गको पहिचान तथा पहुँच अभिवृद्धि र सामाजिक सुरक्षा प्रणालीको विस्तार तथा प्रभाव समेत विश्लेषण गर्ने गरी सामाजिक सुरक्षाको कार्यक्रम सञ्चालन गरिनेछ र मन्त्रालयको विस्तारित कार्यक्षेत्र बमोजिम थपिएका श्रमिक तथा कामदारको सामाजिक सुरक्षा सम्बन्धी कार्यका लागि नीतिगत, कानुनी र संरचनागत सुधार तथा व्यवस्थापन मार्फत सबै नागरिकहरूको राज्यप्रति अपनत्व हुने गरी मन्त्रालयको काम गर्नेछ र सबै रोजगारदाताहरूको श्रमिक तथा कामदार सामाजिक सुरक्षा कोष आबद्ध गराउने नीति ल्याइएकोले सरकारवालाहरूलाई सबैको साथ र सहयोगको अपेक्षा गरेको छु। सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, अन्त्यमा महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक रूपमा पछाडि पारिएका दलित, मधेसी लगायत सीमान्तकृत समुदायका सवालमा बहुआयामिक र बहुक्षेत्रीय प्रकृतिका विषय हुन्। यी विषयहरूको प्रभावकारी सम्बोधन कुनै एक मन्त्रालय वा निकायले प्रयासले मात्र सम्भव छैन। त्यसका लागि सङ्घ, प्रदेश र स्थानीय तहका सबै मन्त्रालय तथा सम्बन्धित निकायबीच समन्वयन, सहकार्य र साझा प्रतिबद्धता आवश्यक छ। महिला, बालबालिका र ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सीमान्तकृत समुदायको हक, हित, अधिकार र सुरक्षा सशक्तिकरण र सामाजिक न्याय सुनिश्चित हुने गरी तर्जुमा गरिएका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन हुन सकेमा नेपाली जनताको जीवनस्तर सकारात्मक परिवर्तन आउने र सामाजिक समावेशिता थप सुदृढ हुने तथा संविधानले परिकल्पना गरेका समानतामूलक, न्यायपूर्ण र समृद्धि समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएको छु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2083 असार 1 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित वा प्रविधिको प्रयोग गरेर टेक्स्ट उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
सम्मान्य सभामुख महोदय, माननीय मन्त्रीज्यूले पेश गर्नुभएको जवाफमा एउटा पूरक अथवा सुझावको रूपमा मन्त्रालयलाई सुझावको रूपमा एउटा विषय उठान गर्ने अनुमति चाहन्छु। अहिले हाम्रो समाज बिस्तारै बिस्तारै एकल परिवारतर्फ तीव्र गतिमा उन्मुख छ र एकल परिवारको कारणले आफ्ना सन्तानहरू पनि परदेशमा रहने अथवा विदेशतिर रहने र त्यतैतिर नै आफ्नो जीवनयापन गर्ने भएको हुँदा हाम्रो गाउँघर, हाम्रो सहरमा ज्येष्ठ नागरिकहरूलाई स्याहार सुसार गर्नको निम्ति अत्यन्तै ठुलो समस्या उत्पन्न भएको महसुस भएको छ। यस कारणले सरकारले पेइङ ज्येष्ठ नागरिक मिलन केन्द्र अर्थात् स्याहार केन्द्र पेइङ, उहाँहरूको सामाजिक सुरक्षा भत्ता पनि आउँछ, आफ्नो पेन्सनहरू पनि आउँछ, त्यसबाट शुल्क तिर्ने गरी
मान्य सदस्य किन उठ्नुभएको? मान्य सदस्यलाई माइक दिनुहोस्।
सभामुख महोदय, धनुषाको निर्वाचन क्षेत्र नम्बर 2 मा पर्ने शहीद नगरपालिकाको वाडा नम्बर 3 को पूर्व वाडा अध्यक्ष नागेन्द्र प्रसाद मण्डल आइतबारदेखि नै बेपत्ता रहेको छ र मैले यो विषयमा चाहिँ जिल्लाका प्रमुख एसपी साहबलाई जानकारी गराउँदा म सोमबार नै जानकारी गराएको थिएँ, तर हालसम्म उहाँको कुनै पनि प्रतिक्रिया आएको छैन र उसको घर परिवारमा पनि एकदम चिन्ता छाएको छ र हालसम्म कुनै सूचना प्राप्त नभएको कारणले तत्काल यो सम्बन्धी चाहिँ सम्बन्धित मन्त्रालय, गृह मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।